यतापट्टि यसरी दिनु हान्ने।
दर्शकवृन्द नमस्ते, सबैजनालाई घनुघाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म छुट्टै र भिन्नै खालको भिडियो हजुरहरू समक्ष लिएर आएको छु। एकजना महान व्यक्ति हुनुहुन्छ अर्घाखाँची जिल्लाको शिलगङ्गा नगरपालिका वार्ड नम्बर 9 सिलिङखोला मथुरा डाँडामा भयङ्कर युद्ध भएको थियो र 32 जना मात्रै राज्य पक्षका नेपाली शाही सेनाको वीरगति प्राप्त भएको थियो भने विद्रोही पक्षको पनि ठुलो क्षति भएको थियो। त्यो लडाइँमा एकजना हाम्रो पात्र हुनुहुन्छ। त्यो लडाइँमा उहाँले पनि त्यो लडाइँको सामना गर्नु परेको थियो। त्यसैले यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलसँग जोडिन पनि नबिर्सिनु होला भन्दै सर्वप्रथम म उहाँको परिचय लिन चाहन्छु। नमस्ते,
नमस्ते, आरामै छ।
आराम हुनुहुन्छ? सर्वप्रथम हजुरको परिचय पाउँ।
मेरो परिचय भन्नुपर्दा अर्घाखाँची शिलगङ्गा 9 सिलुङखोला निम्बा राणा हो मेरो परिचय खास।
हजुर
र अहिले अब वास्तविक कुराहरू सोध्नु खोज्नु हजुर होइन, 60-61 सालको कुरा हो।
हजुर हजुर।
अब सुरु सुरुमा माओवादी त आउने जाने गर्थे, नभएर कोही पनि त्यहाँ बस्थे। त्यति पनि त्यही पनि हामीसँग त्यति परिचय हुन्न थियो, हल्का फुल्का हो। र माओवादी आस्थावान त हामी लगभग गाउँले थियो नै त्यति बेला। र सुरु फर्स्ट हुँदा हाम्रो सिलुङखोला भन्ने ठाउँमा मथुरा हुँदै पहिलो सेना प्रवेश लगभग 60-61 साल भदौ, साउन भदौ जस्तो लाग्छ, पहिलो चानस सिलुङखोलामा पस्यो। र त्यहाँ के थियो भन्दा माओवादीको एउटा पोस्ट जस्तो थियो, पोस्ट कब्जा गर्ने गरी कहाँको सुराकीको आधारमा आएर रहेछ। र घेरा हाल्ने क्रममा मथुरा डाँडाबाट अलि तल झरेपछि सेनी पोखरी भन्ने हुन्छ, सेनी पोखरीबाट एक थरी सेना नातेखोला खेत हुँदै झऱ्यो, खोलेखोल एक थरी बाटो हुँदै, र त्यहाँको पोस्टलाई कब्जा गर्ने सोच रहेछ। त्यहाँ आउँदा पोस्टमा मान्छे कोही पनि नभएको कारणले त्यो नातेखोलाबाट खोलावारी तर्दै गरेको अवस्था र यिनी सेना कहाँ जान्छन्, कता आउने हुन् भन्दै मैले फेरि घाँस काट्ने एउटा वातावरण मिलाएर सालको रुखमा चढेर ती सेना हेर्दै थिएँ। र सेना लगभग खोलोतिर वारी टापु भन्नेतिर लगभग आइसकेको थियो। टापु भन्ने ठाउँ छ हाम्रो एउटा चाहिँ सिमलामा, त्यता आउँदै थियो। र एउटा विद्यार्थी लौरी भन्ने स्कुलमा पढ्थे, ती विद्यार्थी निक्लेको देखेर विद्यार्थीलाई होस् खास भने, तर मेरो सोचाइमा मलाई भने जस्तो लाग्यो। त्यो मान्छेलाई समार झार भनेर यस्तै आवाजले भन्यो ताते खोलाबाट, त्यसको कमान्डर थियो होला। त्यसपछि किन यो चाहिँ त्यो मान्छेलाई झार भन्नु भनेर म डरले घाँसलाई त्यहीँ चाहिँ भुइँमा झरेर हत्तपत्ती एउटा नामलामा
माथिबाट झार भनेर चाहिँ तपाईँ रुखो चढ्नु भएको थियो, तपाईँ रुखबाट झार भनेर सोच्नुभयो तपाईँले?
त्यही रुख मलाई झार भन्ने सुने भने रहेछ अरू विद्यार्थी केटाहरूलाई।
ए हजुर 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 हजुर।
अनि हतपत गरेर म भुइँमा झरिवरी नाम्लामा घसघुस जस्तो चाहिँ छ्यापछ्याप हालेर लगेर घर फ्यात्त फालिकन म मन्दिर ठोकिहालेँ। मन ठोकिन त ठोक्यो, अनि मलाई निकै भुटो पऱ्यो, परिवारलाई केही गर्ने हो कि भन्ने ठुलो भुटो पऱ्यो।
ड अँ
पारी जङ्गलबाट हेरिरहेको छु, आयो त्यता पनि चाहिँ घुमिआउँछ। म कहिले त राकाटे कोलको एउटा बसन्तारी आएर बसेको छु, अनि त्यहाँ मन आत्तिन्छ, फेरि चिलमिल चिलमिल गर्छ, फेरि फर्केर आएर फेरि त्यतातिर आउँछु, त्यहाँ पनि बस्ने वातावरण हुन्न, फेरि मन चलचल हुन्छ, फेरि दौड्छु।
लुक्नलाई
यस्तै गर्दा गर्दा लगभग केही समय पछाडि पारी एउटा बन्दुकको आवाज आयो। ओहो, सेनाले पक्का मार्यो, या त मेरो परिवार मार्यो या चाहिँ मेरो दाइको परिवार मार्यो भन्ने भयो। र त्यसको केही समय पछाडि फेरि अलि नजिक नजिक आएको थियो र छोराले बोलायो। मेरो त्यति बेला छोरो समथिङ 5-6 वर्षको थियो होला, जेठो छोरो।
अनि बाबा बाबा भन्यो, अनि आएँ। त्यसपछि होच वारी थारूलाई पक्रेर ल्याएको, थारूलाई मारेको। त्यसो गरेर त्यो त्यति गरेर फिर्ता भए। त्यसको केही समय पछाडि भदौको कुरा
मारिसकेपछि कस्तो उनीहरूले गाडेर गयो कि कस्तो छोडेर गयो, कस्तो के भयो?
मारेपछि उनले छोडेर गए। पछि गएर हाम्रा साथीहरूले पूर्ण लगाइदिएर चाहिँ गएर पुरपार पार्नुभयो पारिपट्टि टाक्रातिर साथीहरूले।
हजुर।
त्यसको केही पाँच लगभग केही महिना त्यस्तै शान्ति भयो। त्यस पछाडि फेरि यो त्यति बेला ढाडखोलीतिर लडाइँ पऱ्यो भन्ने सुन्यो, चोरखोलामा।
धानखोला।
त्यो चोरखोलामा लडाइँ परेपछि त्यो चाहिँ सेनाहरू छापिँदै लामा तल हुँदै लौरी आयो। लौरी आएपछि हाई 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 हुई चल्यो। अनि सेनाहरू लौरी आयो। अब के हुने के हुने भन्ने भयो। अनि त्यसपछि भैलो खाने कार्यक्रम भयो। पहिला महिलाहरूले खानुभयो, खाए। त्यसपछि उनले लगत्तै आज जस्तो खाए, भोलि जस्तो फेरि हामीले खाइयो। त्यसको केही समयपछि लौरीबाट सेनाहरू झरे। अनि मेरो घर बाटा भएको नाताले म चाहिँ कार्तिके डाँडा आपा रुख फेदमुनि मैले एउटा घर बनाएको थिएँ, भर्खर भर्खर नयाँ, लगभग वर्षै भएको थियो। घर बनाएर बसेको थिएँ। त्यो बाटो पनि जताबाट आउँदा पनि घेरो हाल्ने, जताबाट आउँदा पनि घेरो हाल्ने, नभन्दै आइपुगेर सेनाले ल जाऊँ। पाकुरी भन्ने ठाउँ चाहिँ कता हो भन्नु, पहिला पाकुरी भन्ने ठाउँ यो डाँडा परि पर्छ। बाटो कता कताबाट छ भनेर सोधेँ पहिला। बाटो एउटा यो जान्छ, एउटा तल जङ्गलबाट पनि जान्छ भने, होइन तपाईँ हिँड्नुहोस्, हामीलाई पारी डाँडासम्म छोड्नुहोस् अनि फर्किनु होला भन्यो। होइन सर, म पारी डाँडासम्म जाने अवस्था छैन, गाई दियाबास हेर्नुपर्ने हुन्छ, कोही छैन भने। होइन होइन हिँड्नुहोस् यता ती पारी गएपछि फर्किनु होला भन्यो। त्यसपछि हुन्छ त भनेर जबरजस्ती मलाई पहिले टिमले ल्याएको त्यहाँ चारवटा ग्रुपमध्येमा पहिलो ग्रुपले लिएर हिँडेको थियो, तर अरू ग्रुपलाई थाहा थिएन। ग्रुप चेन्ज हुँदै चेन्ज हुँदै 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 जाँदा जाँदा त्यो लडाइँ पुग्ने पर्ने ठाउँमा लगभग जान लगभग समथिङ 200-250 मिटर जति थियो होला डाँडा पुग्न, पत्थर डाँडा पुग्न। त्यहाँ माओवादीले घेरा हालेर बसेका रहेछन् चौतर्फी। त्यहाँ गएर भन्नु भारी यतै बिसाउनु पऱ्यो भाइ भनेर मैले ठ्याक्क भारी बिसाउनु फायरिङ सुरु हुन थाल्यो। फायरिङ यस्तो सुरु भयो कि चाहिँ अन्धधुन्द अन्धधुन्द सास मेरो चाहिँ लगभग थुकै सुकेर तर्कुलीसित चरत्त चरत्त गर्ने भयो।
बाँचिएला भन्ने आश मात्रै हरायो,
बाँच्ने आश त सम्भावनै भएन।
भएन।
कहाँबाट गोली लाग्ने, कताबाट लाग्ने, कहाँ धसिने मात्रै सम्भावना भयो। त्यसपछि लडाइँ तीव्र गतिले भयो, यस्तो फायरिङ भयो कि चाहिँ दोहोरा फायरिङ हुँदा हुँदा लगभग एकजना गोली लागेको मान्छे आयो। त्यसले मलाई फेरि पहिले जाँदाखेरि भनेको थियो, तँ को होस् भन्ने थियो, म यहाँ झोला बोकेर आएको भने। पछि गोली ठोकेर आएछ त्यसलाई। अनि गोली लाग्यो सर भन्दै आएको थियो, म कमान्डरको साथमै थिएँ। तल गएर तपाईँको घर भन्नु उसले, मैले फेरि बल्ल खाइस् भने, मलाई गोली ताकेको थियो, बल्ल खाइस् भने मन मन, तर भन्न भनेन, आवाज गरेर त भनेन। त्यसपछि अब मैले कमान्डरकै साथमा भएको हिसाबले त मैले त सबै सुन्न, ओके टोके सबै सुने,
हजुर।
लडाइँ गर्न सकिएन। अब हामी कभर गर्न सकिएन भने सर ल हेलिकप्टर मगाउनु पऱ्यो भनेर त्यो कमान्डरले चाहिँ फोन हान्यो। त्यो सुन्यो, ल ल नआत्तिऊ भनेर अब एक घन्टा समथिङ पौने घन्टापछि बल्ल हेलिकप्टर आयो।
त्यतिखेरसम्म कहाँ लुकेर बस्नु ढुङ्गाको ओत लाउनु भयो कि?
त्यसपछि हामी त्यो लडाइँ भएपछि अलिकति बेग हुँदै अलिक तल एउटा पुतले ढुङ्गा छन् त्यहाँ ठुलै, मथुराभन्दा मुनि एउटा सैनी पोखरीभन्दा माथितिर भन्ने ठाउँमा पुतले ढुङ्गाको आडा लाएर त्यहाँ आएर लुक्यो। त्यसपछि फायरिङ बन्द भयो सबै। त्यसपछि हेलिकप्टर आयो। पहिला उता त गरा पर्ने भन्ने ठाउँतिर हान्दै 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 आयो लौरीतिर एक राउन्ड घुमेर त्यसपछि डाँडामा लाने कार्यक्रम भयो। सबै डाँडा गयो। डाँडा जाँदा हाम्रो सेनानी मर्नुभयो भन्ने खालको त्यहाँ कुरा आए। त्यसपछि अलिअलि हेलिकप्टर आएर बस्यो अनि सेनानीलाई लिएर त्यहाँ राख्यो, सुतायो। त्यसपछि गर्ने के त, हामी बस्छौँ भाइ, अब तपाईँ घर जानु पऱ्यो, हात उठाउनु होला, अब नडराउनुहोस् भनेर। अँ म त हुँदै हुन्न, म त्यसरी त ठ्याक्कै हुन्न भने मैले टेरेन।
त्यसपछि लौरेड आउँदैछ भन्ने त थाहा थियो फेरि डोके डोकेमा 10 जना टिम झर्दैछ। सिलुङखोलासम्म चाहिँ लिन झऱ्यो, त्यहाँबाट टिमबाट 12 जना खटा, ती 12 जना मध्ये त्यो मार्ने सिंहनी ठाउँबाट उता झर्ने मानेनन्, मलाई मात्रै पठाउनु खोज्यो, मैले पनि मानेन। त्यसपछि त्यो 10 जना टिम निक्लेपछि झरियो। अनि झरेर टाकुरा नजाउने, टाकुरा भन्ने ठाउँमा नजाउने भने त मलाई यस्तो चाहिँ कताबाट हान्ने हो कि कहाँबाट गोली हान्ने हो भन्ने सम्भावना बढी जोसको भयो। टाकुरा धर्या झरेपछि त्यत्रो बेर चाहिँ मलाई चिन्थेन अब मान्छे। टाकुरा धर्या झरेपछि आँसु पर्रै आयो।
रुनुभयो अब बाँच्यो भनेर?
बाँचे भनेर रोइयो कि अथवा के भनेर रोयो, आँसु अलि मन बिग्रियो, पर्र आँसु काढेँ। त्यसपछि घर जाँदा सेनाहरू थुप्रै रहेछन्,
घरै घेरेर हालेर बसेको रहेछ फेरि।
घरै घेरेर हालेर बसेका। घर गयो बस्यो अलि बेलुका फेरि तिनी बस्ने मथुरा डाँडा बस्ने भने सेना पनि फेरि फर्केर आयो। त्यहाँबाट लौरी गएर बस्यो। त्यसको 5-6 दिन पछाडि फेरि भैलो खाने कार्यक्रम भयो। भैलो खाने कार्यक्रममा अब यस्तरी सेनाहरू बिचमा बस्यो, माओवादी छन्, लडाइँ पऱ्यो भने बिचमा परिने, मरिने बाँचिने भनेर अलिअलि भैलो खेलेको त खाम भन्ने भएर महिलाहरूले खान सुरु गरे। अनि त्यो खाइयो, त्यस खाएको अर्को मेरो हामीले पनि खाम भनेर फेरि पुरुषहरूले पनि खाने निर्णय गरियो। घोचे भैलो भन्ने थियो त्यति बेला, गरेर होइन। खाएर भ्याइयो त लगभग लास्ट लास्ट थियो, बिहान पख भएको अवस्था थियो। अलिअलि बच्यो जान्थ्यो, ट्यापटुप पारेर खाम भन्ने बित्तिकै चाहिँ फायरिङ सुरु भइहाल्यो।
फेरि उतै मथुरातिर?
मथुरातिर फायरिङ सुरु भयो। टाकुरा धरतिर, टाकुरा भनेको धरतिर पनि पड्किएको छ। हामी त त्यस्तै ढोका नलाइकन अब बस्यो। अब धेरै बेरपछि अब चाहिँ अब लडाइँ विश्व अब छैनन् कि सेना भनेर निक्लिँदा सेना रहेछन्। मैले त अझै अलिकति छोरी मान्छेलाई बुढी मान्छेलाई लगेर गएपछि केही फरक पर्छ भनेर फेरि डुने होला आएर दिदी भन्ने थिइन्, उनलाई अगाडि हालेर म पछि पछि गएको थिएँ। ठ्याक्कै टाकुरा धरियो सेना बसेको रहेछ। ए होस् भन्यो, हामी सर भन्दा डढामै पल्ट्यो मेरो काँधाबाट फत्तै। यो बेला लडेर सोधपुछ गर्न थाल्यो, कोहीलाई धतम धुमधुम हाने हानेको छ चाहिँ, कोहीलाई के अरे। म अलिकति 6 दिन अगाडि परेको हिसाबले कता कतिले मलाई चिनेको भएर यो अस्ति हामीले झोला बोकेर ल्याएको केटो हो पनि भन्छ कोहीले। के गरिस् त्यसलाई थाहा थिएन यस्तो भिडन्त भएको भन्थ्यो कि होइन, थाहा त थियो सर, अब यति भइलो थियो त्यसलाई खाएर चाहिँ बिदा गऱ्यौँ भन्दाखेरि यस्तो पड्क्यो, हामी त्यहीँ बसेका थियौँ भने एक बाक्सिङ बोधायो मलाई चाहिँ बाक्सिङ खाइयो। त्यसपछि अरू साथीहरूले पनि खाए। त्यसपछि फेरि पारी ल टाकुरातिर, टाकुरा लगेर चाहिँ पारेका एउटा सम्मान सिंह पुन भन्ने थियो, अब तिनीहरू मलाई चाहिँ टाकुरा लग्यो, टाकुरा लगेर फेरि छोडिदियो, यसलाई लैजा तेरो घर राखेस् भनेर। अनि हिँड्यो, भए पछाडि हिर्काउने भन्ने पनि भएको छ मन मन। त्यो बारीभरि हिँड्यो, त्यहाँबाट खोला पुग्यो, नाथे खोला भन्ने पुग्यो। फेरि नाथे खोला पुग्दा फेरि बोलायो, है यहाँ गर। अनि फेरि फर्केर आइयो, भाउ हिर्काउने अब मार्ने जग्गा भन्ने भएको छ मन मन। फर्केर आइयो र फेरि ल तँ जा भनेर उनलाई भरिराख सम्मान सिंहलाई। अनि म घर गएँ। घर जाँदा सेनाहरू थुप्रै मर्लास मर्लास सुत गरायो। त्यसपछि उनलाई के के गर्यो, म त्यस घर गएपछि लास्ट लास्ट भइसकेको थियो। घर गइयो, घर गएर एकछिन सुत्यो। त्यसपछि लगभग लास्ट थियो, त्योभन्दा पछाडि त घर गइयो। अब हिजो त्यस्तो जनयुद्ध भएको।
हिजो के छ त्यो लडाइँमा पछि धेरै क्षति भएको थिएन र पछिको लडाइँमा त?
पहिला 3जना, पछि 29 जना गर्दा 32 जना पुगेको आफ्नै आँखाले देखेको लगभग सेना सम्बन्धीको।
त्यो त्यस लडाइँमा हो कि? खुनका भल भयो कि है?
माओवादीका त कुरा छोडौँ, त्यहाँ भलका थुप्रा थुप्रा देखिन्थ्यो कि होला, माओवादी पनि मऱ्यो होला त्यति बेला विद्रोह पछि नि। र सेना त धेरै ठाउँमा हामी पछि गएर त्यहाँ हेर्ने कार्यक्रमहरू भन्नाले 15 दिन पछाडि जाँदा कोही खाल्टा खाल्टा चाहिँ खुनका ढोबिलका छन्, कोहीका खपटीका चौकटै छन्, कोहीको पेटीबाट चाहिँ छेडेका छन् त्यहाँ।
अलि मुनितिर जाँदा अर्को चाहिँ लाई अब केले बमले होला सायद पल्टेको भेटाइयो। त त्यस्तै चाहिँ थियो।
लास भेटाउनु भएको?
लास।